यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको क्लाउमुन रेष्टुरेन्टमा छौँ। रेस्टुरेन्टका सर हामीसँग हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, मेरो नाम मिनबहादुर विष्ट।
हजुर, तपाईँ चाहिँ यो रेस्टुरेन्टको?
यहाँको चाहिँ म्यानेजर हो म।
हजुर,
म यहाँ जोइन गरेको करिब 2 महिना जति भयो।
खास अहिले रेस्टुरेन्ट सामाजिक सञ्जालमा निकै भाइरल पनि रहेछ। भित्र कपासबाट बनेको असाध्यै राम्रो संरचना पनि छ।
हजुर हजुर,
थोरै रेस्टुरेन्टको बारेमा बताइदिनु न, कति भयो तपाईँले सञ्चालनमा ल्याउनु भएको?
यो सञ्चालनमा ल्याएको त 4-5 महिना जति भयो, तर हामीले स्पेसल ग्रान्ड ओपनिङ चाहिँ हिजोदेखि गरेको, 31 गते भनौँ न, वैशाख 31 गते।
हजुर
अनि यो रेस्टुरेन्टको स्पेसलिटी भनेको जस्तै यो चाहिँ भ्युजहरूले गर्दा पनि, जस्तै यसको एम्बियन्स जो छ यसको, जस्तै क्लाउड मुन, जस्तै हामीले कर्टनहरू लगाएर त्यो क्लाउडको त्यो भयो, अनि मुन चाहिँ भित्र लाइटहरू भएर एकदम राम्रो, जस्तै भिडियोहरू टिकटकहरू बनाउन एकदम मिल्ने एकदम राम्रो चाहिँ एम्बियन्स भएको हुनाले यसलाई चाहिँ क्लाउड मुन हिसाबले त्यसरी चाहिँ बनाइएको हो यसको लोकेसन।
हजुर
र यो एकदम राम्रो रेस्टुरेन्ट जस्तै अहिले भाइरल भइरहेको र लोकेसन वाइज सिटी स्क्वायर मलको अन्डरग्राउन्डमा छ यो। र यसमा स्पेसल फुडहरू पनि पाइन्छ, मल्टी कुजिन हो, जस्तै इन्डियन, तन्दुर, चाइनिज, इटालियन सबै फुडहरू, अनि ड्रिङ्क्स, कफी, बियर बार सबै एभाइलेबल छ। र यहाँ आउनुहुने जस्तै ग्राहक महानुभावहरूलाई हाम्रो तर्फबाट एकदम राम्रो सेवा सुविधा छ र हाइजेनिक र A1 क्वालिटीको चाहिँ हामी प्रोभाइड गरिरहेका छौँ।
हजुर।
र अहिले अझ हामी राम्रो योभन्दा अझ बेटर गर्ने प्रयासमा छौँ र यसका अरू ब्रान्चहरू पनि खोल्ने हामी प्लानमा छौँ। र जस्तै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँबाट जस्तै नेपालमै हाम्रै देशमा रोजगारीको अवसर सिर्जना गर्ने प्लानमा छौँ। र धेरैजना विदेशिनुभन्दा त हाम्रै नेपालमै केही गरी खाउँ भनेर जस्तै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विदेशिनु नपरोस् भनेर धेरैले रोजगारी दिने अवसरमा छौँ हामी र त्यो प्लानमा छौँ हामी। धेरै ब्रान्चहरू पनि यसको विस्तार गर्ने प्लानमा छौँ।
हस्, यो कन्सेप्ट चाहिँ कसरी आयो खास क्लाउमुनको?
यो खास यो हामीले जस्तै युनिक नाम, जस्तै डिफ्रेन्ट समथिङ ड्रिङ्क डिफ्रेन्ट जस्तै तरिकाले जाउँ भनेर यसको चाहिँ डिजाइन गरियो र त्यही अनुसार क्लाउड मुन भनेर यसको जस्तै त्यही अनुसार म्याच गरेर त्यसको हामीले चाहिँ राखियो त्यसको नाम।
ओके, अहिले चाहिँ कतिको ग्राहकहरू आउनुहुन्छ यहाँ, गेस्टहरू चाहिँ?
गेस्टहरू एकदम राम्रो फ्लो छ, टिकटकहरू अनि के अरे मिडियाहरूबाट पनि हेरेर धेरै गेस्टहरू यहाँ आउनुभएको छ र राम्रो फेसिलिटी पाएर सेटिस्फाई भएर धेरै जस्तै रेगुलर आउने धेरै रेगुलर भइसक्नुभयो। हाम्रो एकदम राम्रो फेसिलिटी सुविधाहरू, फुड सर्भिस एकदम हस्पिटालिटीमा एकदम राम्रो A1 तरिकाको छ हाम्रो र हामीले एकदम राम्रो गरिरहेका छौँ। गेस्टहरू सेटिस्फाई भएर जानु भइरहेको छ र अझ राम्रो गर्ने प्लानमा छौँ हामी।
हजुर, ओके, अरू सुविधाहरू के के छ हाम्रो रेस्टुरेन्टमा आउँदाखेरि?
रेस्टुरेन्टमा आउँदा अब गेस्टहरूलाई जस्तै कम्प्लिमेन्ट्री जस्तै welcome ड्रिङ्कहरू दिने, अनि कम्प्लिमेन्ट्री जस्तै पिनटहरू, पापडहरू तिनी दिने, स्पेसल ड्रिङ्क जस्तै मकटेलहरू प्रोभाइड गर्ने गरेका छौँ हामीले गेस्टहरूलाई फर्स्ट टाइम आउनेलाई।
हजुर, आउनेलाई। हजुर, अहिले चाहिँ टिकटकमा भाइरल भएछ, सबै टिकटक हेरेर यहाँ धेरै गेस्ट आउनुहुन्छ भन्ने सुनियो, खास सत्य हो यो?
हजुर हजुर, एकदम बढी त धेरै जस्तो गेस्ट त टिकटकै हेरेर आउनु भएको छ, किनभने हाम्रो लोकेसन डाइरेक्ट देखिने जस्तै उसमा छैन हाम्रो लोकेसन, अनि त्यही भएर अलिकति अन्डरग्राउन्डमा भएको हुनाले सोसल मिडियाको मार्फत धेरै गेस्टहरू टिकटकलाई फलो गरेर आउनुभएको छ अहिले।
ओके, लाइभ म्युजिकको पनि व्यवस्था रहेछ है?
हजुर, यो चाहिँ हाम्रो यो सर्टेन टाइमको लागि अहिले चाहिँ हामीले गरेका छौँ, कन्टिन्यू चाहिँ गरेका थिएनौँ र यो ग्रान्ड ओपनिङको लागि लाइभ म्युजिक राखेको हो।
हजुर,
अब हामीले नेक्स्ट यो मन्थदेखि कन्टिन्यू राख्ने प्लानमा छौँ।
भनेको शुक्रबार र शनिबार चाहिँ सधैँ राख्नुहुन्छ, अरू बेलामा ग्राहकहरूको रोजाइ अनुसार।
हजुर हजुर, ग्राहकहरूको चोइस अनुसार हामी राख्ने प्लानमा छौँ।
अब यस्तो राम्रो बनाउनु भएको छ क्लाउमुन भनेपछि अब बादल र जुन भने जस्तै भयो होइन?
हजुर
कतिको महँगो छ भन्ने छ क्या, धेरैलाई चाहिँ महँगो होला यो रेस्टुरेन्ट भन्ने पनि छ, तर यहाँ चाहिँ 150मा मोमो, 250मा बिरयानीको अफर पनि देखियो हामीले, खास सस्तो रहेछ है?
हजुर हजुर, हामीले जस्तै अफर आइटमहरू पनि राखेका छौँ, जस्तै महँगो खाने गेस्टहरूलाई महँगो त्यही अनुसार मेनु रेट अनुसार पनि छ र जस्तै गेस्टहरूलाई एट्र्याक्टिभ गर्नको लागि हामीले गेस्टहरू ल्याउनको लागि इन्ट्री गराउनको लागि अफर आइटमहरूमाथि हामीले जस्तै दुई चारवटा अफर आइटम ड्रिङ्कहरू एकदम रिजनेबल प्राइसमा राखेका छौँ, एकदम सस्तो आइटममा, जसले पनि जो निम्न वर्गका गेस्टहरूले पनि जस्तै टेस्ट गर्न सक्नुहोस् अनि यहाँ आएर भिजिट गर्न सक्नुहोस्, जस्तै एक्सपिरियन्स लिन सक्नुहोस् भनेर हामीले अफर आइटमहरू एकदम रिजनेबल प्राइसमा सस्तो प्राइसमा पनि प्रोभाइड गरेका छौँ।
हजुर
र जस्तै मेनु आइटमबाट अलिकति, जस्तै मेनु आइटम पनि त्यति महँगो छैन हाम्रोमा, त्यति अरू रेस्टुरेन्टमा हेरेर हाम्रो चाहिँ अलिकति लो प्राइस नै छ। र हामीले सक्दो जस्तै गेस्टहरूलाई जस्तै सस्तो प्राइसमा पनि राम्रो क्वालिटीको फुडहरू जस्तै हामी प्रोभाइड गर्न सकौँ भन्ने हाम्रो कन्सेप्ट हो।
अनि मान्छेहरूलाई अब सिटी स्क्वायर मल महँगो छ कि भन्ने पर्छ नि त,
हजुर, अब त्यस्तो छैन, अरू रेस्टुरेन्टहरूमा त अब महँगै छ, अरू रेस्टुरेन्टको तुलनामा हाम्रो रेस्टुरेन्टमा अलिकति रिजनेबल प्राइस छ, प्राइस लो नै छ। जस्तै हाम्रो प्लान भनेको महँगो जस्तै प्रोभाइड गर्नुभन्दा नि गुणस्तरीय फुड एन्ड ड्रिङ्कहरू प्रोभाइड गरेर गेस्टहरूलाई जस्तै हामीले एट्र्याक्टिभ गर्ने, गेस्टहरूलाई रेगुलर बनाउने, गेस्टहरूलाई सेवा सुविधा गर्ने प्लानमा छौँ।
सस्तोमा दिने। अहिले ओपनिङमा केही डिस्काउन्टका प्याकेजहरू छ कि के छ?
हजुर, हाम्रो रेस्टुरेन्ट ओपनिङमा जस्तै रेगुलर गेस्ट इन्भिटेसन कार्ड लिएर आउनेहरूलाई जस्तै उहाँहरूलाई फ्री नै छ। अनि जस्तै मेनु आइटमबाट लिनु, फुड ड्रिङ्क्सहरू लिनु हुने ग्राहकहरूलाई त्यो 15% डिस्काउन्टमा हामीले प्रोभाइड गरेका छौँ।
ओके, यसको अब डेकोरेसन चाहिँ नेपालमै पहिलोपटक होला है यस्तो क्लाउडमुनमा चाहिँ।
हजुर, यो नेपालमै फर्स्ट टाइम यो हाम्रो यो क्लाउडमुन भन्ने कन्सेप्ट फर्स्ट टाइम नै हो सर। अरू हाम्रो ब्रान्चहरू छैन, यो हामी फर्स्ट ब्रान्च चाहिँ हो र यसलाई विस्तार गर्ने क्रममा छौँ।
सिटी स्क्वायर मलको क्लाउडमुन रेस्टुरेन्टले चाहिँ एउटा चाहिँ इक्जाम्पल सेट गरेको छ क्या।
हजुर।
जस्तै उहाँहरूको एउटा एक्सपिरियन्स पनि छ छन चाहिँ होइन, लक्ष्मण सर र हाम्रो यज्ञ सरको चाहिँ बाहिरको एक्सपिरियन्स पनि भयो, जापान सिङ्गापुरतिरको होइन। उहाँहरूले ठ्याक्कै त्यो राम्रो रिसर्च गरेर ठ्याक्कै त्यो रिसर्च अनुसारको त्यो मान्छेहरूलाई ठ्याक्कै मिल्ने खालको त्यो स्टुडेन्टहरूलाई, यहाँनिरको अहिलेको युथ जेनेरेसनहरूलाई मिल्ने खालको फुडलाई लिएर पनि काम गर्नुपर्छ, प्लस एम्बियन्सलाई लिएर पनि काम गर्नुभएको छ होइन। प्लस त्यो प्लेसमेन्ट पनि जुन मिलेको छ नि त्यो ठाउँ स्पेस, त्यो ठाउँलाई पनि त्यसरी नै उहाँहरूले एम्बियन्सलाई बनाउनु भएको छ कि त्यो सबभन्दा बेस्ट पार्ट हो। अर्को पार्ट भनेको लाइक क्लाउडमुन रेस्टुरेन्टको होल टिम नै यहाँनिर जति पनि भाइ बहिनीहरू छन् त्यहाँनिर उनीहरू सबैजना एज अ फ्यामिली भएर काम गरेका छन् क्या। त्यो सबभन्दा राम्रो कुरा हो क्या। जस्तै रेस्टुरेन्टहरूमा स्टाफ भन्छन्, यो भन्छन्, त्योभन्दा पनि तलदेखि माथिसम्म सबै फ्यामिली भएर काम गर्नु चाहिँ त्यो राम्रो सेट अफ इक्जाम्पल हो भन्नुपर्छ।
ओके, यो चाहिँ नयाँ कन्सेप्ट रहेछ होइन, यो मलको लागि पनि नेपालको लागि पनि।
हो, नयाँ कन्सेप्ट पनि हो। Not only ambience, तपाईँहरूले त एम्बियन्स मात्रै हेर्नुभएको छ, लाइक फुडमा पनि उहाँहरूले जुन प्राइसिङहरू राख्नुभएको छ होइन, एकदमै भनौँ न लो बजेटिङ प्राइसिङमा गुड फुड र गुड एम्बियन्स पाउनु चाहिँ यसको विशेषता हो भनौँ न।
ओके, तपाईँले टेस्ट गर्नुभयो यहाँको सबै आइटमहरू?
म एभ्री डेको यहाँनिरको ग्राहक नै हो, कस्टमर नै हो।
ओके।
बिहानको चियादेखि लिएर दिउँसोको भातदेखि लिएर होइन, अनि साँझको कफीसम्म मेरो यहीँबाट हुन्छ।
ओके, अरू ग्राहकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त्यो? धेरैलाई फेरि सिटी स्क्वायर मल यसै पनि महँगो होला भन्ने छ क्या अहिले?
छैन, त्यो यस्तो छ, कसरी बुझ्नु पर्यो भनेपछि सिटी स्क्वायर मलमा अहिले 65वटा ब्रान्ड छ टोटलमा।
हजुर,
सबै ब्रान्डको आफ्नै विशेषताहरू छ होइन। हामीले सामाखुसीलाई अलिकति चाहिँ बेन्चमार्क गरिकन क्रिएट गरेका छौँ। सो मल भन्ने बित्तिकै चाहिँ हामी महँगो भन्ने होइन कि मल भन्ने बित्तिकै हामीले प्रिमियम चिज बेच्छौँ, ब्रान्डेड चिज बेच्छौँ होइन। मान्छेहरूलाई जस्तै अब सडेको गलेको चिजहरू या केही भएको चिजहरू हामी चेकआउट हुन्छ यहाँनिर रेस्टुरेन्टदेखि लिएर सबै कुराहरूमा। सो त्यो चिजहरू एउटा चिज भइ नै गयो। अर्को भनेको प्राइसिङ भनेको तपाईँले हेर्न सक्नुहुन्छ यहाँको मेनु होइन, मैले भन्नै परेन, बाहिरको रेस्टुरेन्टहरूभन्दा लो प्राइसिङ छ यही क्लाउडमुन रेस्टुरेन्टकै।
के भन्नुहुन्छ यहाँ आउन चाहनेहरूलाई?
अफकोर्स आउनुहोस्, डेली तपाईँ एकचोटि भिजिट गर्नुभयो भने सधैँको कस्टमर हुनुभयो कि।
त्यो प्रकारको भाइब चाहिँ आउँछ।
अफकोर्स फुडलाई लिएर पनि।
हस्, thank you sir.
हस्, thank you.